हामी कहाँ जाँदैछौँ नि?
घर आउनु आँट्यो, फोन गर्नु पऱ्यो भने त बा।
हामी लोकेसन हेर्न,
हन्टिङ होइन?
लोकेसन हन्टिङ
त्यसो सम्झ ल।
कुन ठाउँ?
अहिले बेलुका भेटौँ ल।
बेथान चोकभन्दा माथि।
बेथान चोकमा। हाम्रो दिनेश सरलाई थाहा छ। दिनेश सर
हामी अहिले ट्याक्कै बेथान चोक जाँदैछौँ लोकेसन हेर्नको लागि। ट्याक्क सरले यहाँबाट अब समथिङ 1 घन्टा 40 मिनट।
कति टाइम लाग्ला यहाँबाट? ल हामी अब बाटो देखाउँदैछौँ तपाईँहरूलाई। हामी पनौती छिर्दैछौँ बनेपाबाट। अगाडि ड्याड साहब हुनुहुन्छ, हाम्रो नायकज्यू श्यामजी हुनुहुन्छ अगाडि, उहाँ आफै ड्राइभ गरिरहनु भएको छ। बाटो त राम्रो बनाएको छ है।
माथितिर कस्तो छ भनेको
बाटो एवान छ यहाँ त, पनौतीदेखि उता चाहिँ अलिअलि बिग्रेको
सलल हो। हामी बाटो बिचमा चिसो कस्तो खोइ रेड चिसो छ रेड बुल
ए यसो गरौँ दाइ,
तपाईँको आइफोनबाट हाल्नु न यार।
यो खाइसकेर यो खोल राखौँ अनि बाटोमा ट्र्याक एकैचोटि चारवटा
भयो। तपाईँहरूलाई पुग्यो रेड बुल? पुग्यो? पुग्यो हो रेड बुल पुग्यो?
पुग्छ।
ल जाउँ है, ल जाउँ।
आउनु पऱ्यो फेरि।
कुन माथि?
एकचोटि हामी तिन भाइको पनि लोकेसन हेर्न आएँ, एकचोटि
उ त्यो माथि?
ऊ त्यो माथि बुहारी गर्ने भनेको ऊ त्यो माथि
विदेशी वेल्डर
कुन माथि चाहिँ हो?
एकचोटि चाहिँ हाम्रो पैँचो पैँचो गर्ने।
माथि। अब हामी जाँदैछौँ, पुग्दै अब पुग्छौँ, चाँडै पुग्छौँ होला हामी।
खासै यहाँ केही भयङ्करै केही एउटा छोटो मिठो एउटा उसको लागि
उसकै लागि हो भने चाहिँ फेरि चितलाङमा त,
एकचोटि हेरेको, यो केही चेन्ज पनि छैन फेरि।
हो र खोल्नु न। नआएन भने तपाईँ भन्नु पर्दैन थियो।
होइन अब कहाँ जाने भन्ने नै उ भएन त।
चितलाङ जानु हुँदैन भने यतिखेर चितलाङै पुग्दैन हामी, होइन?
चितलाङ चाहिँ यहाँभन्दा नजिक हो।
यहाँभन्दा नजिक
यहाँ चितलाङ जाने भने भोलि नौका यार, गाडी छँदैछ, ड्राइभर छँदैछ, के टेन्सन छ?
त्यही त
अँ
हो नि।
हो को छ अरे दाइ?
तिमी भोलि चितलाङ जान्ला होइन ड्राइभर?
कन्टेन्ट आयो अरे।
ल अब श्यामको नाम आउने भयो यार भोलिदेखि युट्युबमा आएर।
ठिक छ नि यार। म त्यो मलाई मेरो नामै पल्लीमा ड्राइभरको हिट हो।
हो, भङ्गेरीको ड्राइभर।
भएर के भन्ने थाहा छ? भएर के भन्ने थाहा छ? बेलुका भएपछि जाँड टन्न सुन्नु न, बेलुका भएपछि टन्न जाँड खाने होइन।
अनि भङ्गेरीले चुलबुलिया पनि पिटाइ खाएर यसमा पनि पिटाइ खाएर त नि।
अनि के भन्नु थाहा छ? त्यो मेरो ड्राइभरले भात खाइ खाएन भनेर क्या किचेन केटाहरूलाई
कसले? भङ्गेरी डनले?
खाएन भने अनि ड्राइभर खाने अनि झारेले यस्तोमा हान्छ अनि त्यहाँदेखि मेरो ड्राइभरलाई भात दिनु पर्दैन भन्ने
आयो
त्यस्तो हो।
ए यता सरलाई
कस्तो ठाउँमा रोक्यो है?
ट्याक्कै बिचमा रोक्दैन कस्तो खालको हो
पखाउने उही तल गइरहेछ।
भर पाइन्छ कि कसरी जानु भयो?
वेट बढी छ,
त्यसले ठाउँ दियो, ठाउँ दियो।
बुझ ठाउँ दिइसक्यो त,
रङ कारा लगाएको अगाडि होइन त झन्डै।
अनि मेरो अनि नामै
होइन
ठुलो गाडीको त भर हुन्न क्या।
पल्लीमा अनि मेरो सबले मलाई ड्राइभर भनेर चिन्छ।
के भन्थ्यो त्यो ड्राइभरले त फोन गरेर भन्थ्यो, ए अँ भङ्गेरीको ड्राइभर भन्थ्यो सुभाषले।
होइन। अनि सुभाषले पिटेर नि त यसपालि
त्यो सुभाषले पिटेर त।
त्यो आइरह भने दुईजना मैले अर्कोलाई हान्छ हाल्न मिल्दैन होइन, दुईजना झगडा चाहिँ गरे हो। फोन गर्छु मलाई,
ठिक छ, हिँड्नु पनि पर्छ।
बेथान चोक।
त्यो चार्ज नखाएको गाडी आइहाल्छ नि। डरले चाहिँ त्यसरी हेर्छ अरे के, तपाईँले पनि जुम गरी गरी नहेर्नु भन्नु खोजेँ खास कारण। आउनु त यसरी हेर्दा पनि देखिन्छ नि, देखिन त यसरी हेर्छ अरे कि एङ्गल त देखिँदैन, यसरी छेक्छ क्या आफ्नै हातले।
बिचबाट हेर्छ नि
अँ
उकालोमा पानी घर
बाटै बन्द
यहाँ सर नजिक छ,
नजिकै छ बजार त्यही नजिक भयो।
अब यहाँबाट उमा जानु पऱ्यो नि तपाईँहरूलाई बजार जान कहाँ नजिक त्यो बजार बाटो
यो बजारबाट हामीलाई खोपासी यस्तो चाहिँ यो त पाकेको छैन नि,
टिप्नु
काँचा खाने हो क्या, धेरै खानु मासी भयो थोरै खाने के गर्नु,
अँ
यो हल्चाको बोट, हल्चाको बोट यस्तो हुन्छ है।
ठिक्क खाने हो। अनकमिङ सुपर स्टार र दुई चारवटा पचिहाल्छ काँचै खायो।
अलि पखाला लगाएर फेरि फ्याट हान्न सक्नु,
बजेट बढ्छ फेरि।
बजेट बढ्छ।
यतिको चाहिँ हुनुपर्छ। ल ल ल ल ल ल।
ल ल ल,
आहा, यो अघि आएको बजार त्यही होइन त। यहाँबाट हेर्दाखेरि चाहिँ अलिकति
के बजार भन्छ हजुर यो?
यसलाई गेल्लुङ बजार भन्छ।
राम्रो देखिने रहेछ।
गेल्दुङ बजार। ए
त्यहाँबाट त
यहाँ एङ्गल राख्नुपर्छ होइन, हिरो यहाँ हुनुपर्छ।
गेल्दुङ बजार,
हेर्नु हिरो यहाँ, यहाँ क्यामेरा एङ्गल राख्ने अनि अब तल राख्ने हो क्या, देखिने गरी ट्याक्क एङ्गल चाहिँ मिलाएर राख्ने।
हजुर। किस्ने सुहाउँछ होइन त? साइन गर्ने हो क्या हो?
बुहारी गर्ने उतै हो।
माथि आएपछि फ्लाइट रहेछ नि त।
अँ यहाँतिर ठिक रहेछ।
यहाँदेखि माथि गयो भने जङ्गल छ, उतै हो बुहारीको लोकेसन।
ए ल, यो अब यहाँबाट हेर्नु परेन, यही हो गाउँ।
तिनीहरूको कहाँ
राम्रै हो त्यो भयो।
यो अहिलेको जुन त्यसपछि यो यही बाटो भइहाल्यो।
घरहरू यहीँ रहेछ नि मस्त।
उतातिर पनि छ, यतातिर छ। अब मतलब यही सकिने रहेछ।
त्यो तोरीबारी
अब बस्नै सक्ने यताउति चाहिँ
यो के अरे म तोरी भन्नाले मकैबारी खेदैमा फिल्म सकेँ नि मैले, लहटे लहटे फिल्म सकेँ।
जङ्गल त हेर्नु
खासै त कार्की खाना पनि यहीँ सकिने रहेछ नि त।
अर्को छैन।
बस्नुलाई चाहिँ हामीलाई अब त्यो भोलि आयो भने चाहिँ ऊ बुहारीकोमा भन्ने कुरा छ क्या।
उसको ऊ बस्छ तल ढलान घर
बुहारीकोमा
होइन, यहाँ सुभाषको त कता हो कि
स्पोर्ट
होइन, त्यो ढलान घर हो अरे, त्यो ढलान घर हो अरे, उनीहरूले भाडामा ल्याएर बस्नलाई रुम छ त्यहाँ,
ऊ त्यहीँ पनि बस्छ नि, त्यहाँ घरै ल्याएको छ।
9वटा घर छ ए सास भनेपछि त्यसमा गाडी जाँदो रहेछ त।
त्यहाँ नि बस्छ अरे, तल पनि बस्छ। उहाँ दिदीहरूलाई थाहा होला होइन, बुहारीहरू सिरियलको मान्छेहरू कहाँ बस्छ?
यो बाटो पनि छोटै हुन्छ।
ए तपाईँहरू घर कहाँ हो?
एउटै टोल।
भनेपछि राख्नु होइन,
यहीँ आउनै सकेको हुन्छ क्या फिल्म मिलाएर मोबाइल रहेछ लोकेसन।
3 दिनको ट्राभलिङ गऱ्यो होइन दाइ, ट्राभलिङवाला सिन चाहिँ होइन, टाढा टाढाको।
खै
यो त होइन होला, कस्तो दामी देख्छ ड्रोनमा यो त।
अँ सर ट्राभलिङको सर्ट 2-4 दिन बाहिर खिच्ने अनि सिधै यहाँ फेर्ने, बुझ्नुभयो?
त्यसपछि गाउँ छिर्ने त्यो तरिकाले चाहिँ स्टोरी बनायो भने राम्रो हुन्छ। ल
साउन्डमा गर्नुपर्छ क्या।
साउन्ड
स्योर स्क्रिप्ट चाहिँ तपाईँ दिनु न।
होइन, यो हरियाली कहाँ पाउँछ अरू बेला?
कुन पाउँछ यार, यस्तो बवाल रहेछ यार। आम्मामा
एक महिना यसरी
यो हो नि त।
श्यामेले देश खायो यार, कन्फर्म श्यामेले देश खायो ल।
ल चिज यिनीहरू हुन् होइन।
अँ हेर्दा
यस्तो बवाल
घरको कुन हो? ए किस्ने, किस्ने घर त यहाँबाट यसरी जानु छ।
हामी लोकेसन हेरेर फर्किसक्यौँ। अब
त्यही हो भनेर देखाउनु क्या।
खेततिर के अरे बारीतिर गोड्ने क्रम रहेछ, सिजन पनि त्यही हो।
अब मान्छेलाई यो टाइपको फिल्म छैन नि,
जे होस् लोकेसन एकदम राम्रो छ, आनन्द लाग्यो अघि हेर्नुभयो तपाईँहरूले होइन।
लोग्नेवाला फिल्म।
ए
मकै गोडेको सानो बेला हामीले यो कुराहरूलाई चाहिँ
अलिक फरक छ।
मजा आउँछ क्या फिल्म हेर्न पनि क्या,
भोगेर आएको हो नि त,
अनि
कमेडी चाहिँ धेरै राम्रो।
सम्झना आयो।